एकजना साथीले मलाई के भन्नुभयो भने, गुरुजी तपाईँले कालसर्प योगको बारेमा पनि कतिपय भिडियोहरूमा बोल्नु भएको पाइन्छ। कालसर्प योगको बारेमा विद्वान ज्योतिषीहरूको समूहले कालसर्प योग हुँदै हुँदैन भनेर चाहिँ निर्णय गरिसकेको छ, त्यसले गर्दा तपाईँले चाहिँ यो विषयमा नबोल्नु नै श्रेयस्कर हुन्छ होइन र भनेर मलाई सोध्नुभयो। अब यो विषयमा पनि उहाँलाई सिधै इन्डिभिजुअली जवाब दिनुभन्दा बरु यो कुरालाई चाहिँ एकैचोटि सबैको नै जानकारीमा मेरो दृष्टिकोणलाई ल्याउनु उचित होला जस्तो लागेर यो म भिडियो बनाउँदैछु। मुख्यतः कालसर्प योगको बारेमा मैले कहिले पनि पुराना गुरुहरूको र अहिलेका एकदम नयाँ गुरुहरूको यी दुवैको भावना, यी दुवैको भनाइभन्दा ठ्याक्कै विपरीत मैले बिचमा उभिएर केही कुरा बोल्ने गरेको छु। मैले कहिले पनि न त कालसर्प योग हुँदै हुँदैन पनि भनेको छैन र कालसर्प योगले व्यक्तिलाई सखा पारेर सुहा पार्छ, त्यसमा चाहिँ स्टोन लगाइएन, यो पूजापाठ गरिएन भने त्यो व्यक्ति सुहा हुन्छ, यस्तो हिसाबले पनि मैले कहिले पनि बोलेको छैन। मलाई अझ यो विषयले भन्दा पनि सबैभन्दा यहाँ मलाई टक्क लागेको कुरा चाहिँ के हो त भने, एउटा विद्वानहरूको अथवा ज्योतिषीहरूको कुनै टिम या समूह या संस्थाले एउटा कुरा निर्णय गरौँ भनेर त्यो निर्णय भइसकेको हुनाले अब अरू कुराले अरू व्यक्तिले यो विषय अन्वेषण गर्न मिल्दैन, आफ्नो राय दिन मिल्दैन, यस्तो बोल्नु हुँदैन भन्ने हिसाबले जुन उहाँले टिप्पणी गर्नुभयो नि, यो विषयमा चाहिँ म अचम्म लागेर केही कुरा उहाँलाई बुझाउने दृष्टिकोणले यहाँहरू सबैमा राख्दैछु। मुख्य कुरा त के भने हाम्रो पूर्वीय दर्शन दृष्टिकोण र विचारले टिम या समूहमा भन्दा पनि व्यक्तिको इन्लाइटमेन्ट, व्यक्तिको प्रबुद्धता र व्यक्तिको सक्षमतालाई बढी महत्त्व दिन्छ। हाम्रा पुराना ऋषिहरू जस्तै बौधायन भए, भृगु भए, पराशर भए, उनीहरूले कुनै त्यस्तो टिम वा वाद संरचना गरेको देखिँदैन। हामीले काहीँ पनि यो पराशरवाद, यो भृगुवाद भनेर यस्तो किसिमको कुनै वाद पढ्न नै पाउँदैनौँ। त्यसले गर्दा हाम्रो ऋषिमुनिहरूले अथवा पूर्वीय हाम्रा अग्रजहरूले यस्तो किसिमको वादको परिकल्पनालाई ठाडै अस्वीकार गरेको पाइन्छ। अगाडिका ऋषिमुनिहरूले मात्रै होइन, अहिले आएर पनि हिजो आजका आधुनिक सन्तहरूले पनि यो परम्परालाई कायमै राखेको देखिन्छ आफ्नो दृष्टिकोणमा। उदाहरणको लागि विश्वविख्यात महासन्त कबीरदासजीले के भन्नुभयो भने, सिंहों के नहीं लेहणे हंस ना चले जमात, लालो की नहीं बोरियां बगुला चले संघात भनेर उहाँले बोल्नुभएको पाइन्छ। त यसमा के छ भने एउटा सिंहले धेरै ग्रुप बनाएरै काहीँ आक्रमण गर्नुपर्छ अथवा आफ्नो शिकार गर्नुपर्छ भन्ने हुँदैन, ऊ एक्लै काफी हुन्छ र धेरै महत्त्वपूर्ण हिरा मोती मणि माणिक्य यिनीहरूको चाहिँ विभिन्न किसिमका चाहिँ जुन रत्नहरू छन्, यो रत्नको बोराको बोरा सञ्चय हुन्छ भन्ने जरुरी छैन। एउटा सानो टुक्राले नै त्यसले अरबौंको काम गर्छ र हाँस जस्तो दुध र पानी छुट्याउन सक्ने सक्षमता भएको पन्छी पङ्क्ति मिलाएर आर्मीको चाहिँ परेड जस्तो मजाले मिलाएर हिँड्छ भन्ने जरुरी छैन, त्यो अलग मलक ढलक गर्दै जता मन लाग्यो त्यस्तै ढङ्गले हिँड्छ भन्ने किसिमको आशय कबीरदासजीको अहिले मैले प्रस्तुत गरेको पङ्क्तिमा पाइन्छ। अरू कुरा पनि हेरौँ कि त एउटा कुनै विषयमा एउटा ग्रुपले बोल्यो भनेर अरूले बोल्नु हुँदैन, अरूको राय नै राख्नु हुँदैन भन्ने सन्दर्भमा आधुनिक विद्वानहरू र विश्व प्रसिद्ध विद्वानहरू दर्शनशास्त्रीहरूले पनि टन्न बोलेको पाइन्छ। जस्तै भनौँ, संसारलाई नै हल्लाएर छोडेका ब्रिटिस दार्शनिक अर्थशास्त्री र चिन्तक जोन स्टुअर्ट मिलले एक ठाउँमा के भन्नुभयो भने, यदि यो संसारभरका साराका सारा मानिसहरू एक ठाउँमा उभिएर एउटै विचारधारा राख्दछन् र त्यो विचारधाराको विरुद्धमा जम्मा एउटा मानिसले आफ्नो पृथक दृष्टिकोण राख्छ भने पनि ती साराका सारा मानिसहरू मिलेर त्यो एउटा पृथक विचार राख्ने व्यक्तिलाई चुप गराउन मिल्दैन, त्यो गर्न कदापि पनि उपयुक्त हुँदैन। किनभने अक्सर सत्य भन्ने कुरा ठुलो भिडको साथमा होइन, एउटा असहमत पक्षमा रहन्छ भन्ने उहाँले विचार दिनुभएको छ। यस्तै खालका संसारमा घटेका घटना र अन्य दृष्टिकोण र विचारहरूलाई पनि हेरौँ। 1983 सेप्टेम्बर 26 का दिन विश्वमा एउटा ठुलो घटना घट्यो। त्यो के थियो भने त्यतिखेर अमेरिकाले 5वटा अन्तर्महाद्वीपीय आणविक मिसाइल रसियामा प्रहार गरिसकेको हुनाले अब तुरुन्तै के भने रसियाले पनि यसको प्रतिकार गरिहाल्नुपर्छ, होइन भने रसिया समाप्त हुन्छ भन्ने हिसाबले रसियन प्रतिरक्षा प्रणाली अन्तर्गत जडान गरिएको कम्प्युटरले रसियालाई जानकारी दियो। संसारमा हाहाकार मच्यो, तुरुन्तै केही मिनेटभित्रै केही एक्सन लिइहाल्नुपर्ने स्थिति थियो। अनि त्यतिखेर हतार हतार चाहिँ के भयो त भन्दाखेरि अब यो विषयमा निर्णय लिने पुरै कमिटी मेम्बरहरू बसे रसियामा, एकजना बाहेक सम्पूर्णले के भन्यो भने अब इमिडिएट रसियाले चाहिँ अमेरिकामाथि आणविक प्रहार गरिहाल्नुपर्छ, होइन भने हामी पल पलमा ढिलो हुन्छौँ भनेर उनीहरूले भने। तर एकजना कमान्डर अथवा एकजना मेम्बर स्तानिस्लाव पेत्रोभ उहाँले चाहिँ के भन्नुभयो भने यो कुनै चाहिँ कम्प्युटरको कुनै त्रुटि पनि हुनसक्छ, हामीले यति साह्रो हतारिएर चाहिँ यसो गरिहाल्नु हुँदैन, त्यस कारण यो नगरौँ भनेर उहाँले चाहिँ मान्नु भएन। अब उनीहरूको एउटा नियम के रहेछ भने सर्वमत 100मा 100 अथवा सबै सदस्यले यस भनेको खण्डमा मात्र त्यो एक्सन लिने भन्ने त्यस्तो केही सिस्टम रहेछ। त्यसकारण उहाँ एकजनाले चाहिँ त्यो कुरामा असहमति जनाउनु हो भनेर रसियाले के गर्यो भने प्रतिकार गरेर आणविक प्रहार गरेन अमेरिका उप। तर पछि पत्ता लाग्यो कि त्यो चाहिँ कम्प्युटर प्रणालीमा एउटा त्रुटिको कारणले गर्दा त्यस्तो नेगेटिभ एलार्मिङ नेगेटिभ इन्फर्मेसन आएको रहेछ भन्ने कुरो थाहा भयो। कथम कदाचित त्यतिखेर रसियाले आफूले पनि आनन्द फाननमा चाहिँ के भने अमेरिका उप त्यसरी आणविक प्रहार गरेको थियो भने संसार सम्पूर्ण रूपमा समाप्तै हुन सक्ने अथवा कम्तीमा पनि 2-3 अरब मान्छे चाहिँ मर्न सक्ने प्रबल सम्भावना थियो। तर यत्रो ठुलो घटना हुनबाट बचाउने काम एकजना व्यक्तिले गर्न पुगेको देखिन्छ। त्यसै कारणले संसारले उहाँ पेत्रोभजीलाई सम्मानले एउटा शब्द पनि आदरसाथ लिने गरेको छ। त्यो भनेको के हो त भने the man who save the world भनेर उहाँलाई एउटा उपनाम पनि दिइयो। त्यसले गर्दा सधैँ भिडहरूको साथमा अथवा एउटै विचार राख्ने विद्वान अथवा त्यस्ता खालको चाहिँ एउटा टिमहरूले एउटा कुनै निर्णय गर्यो भन्दैमा त्यो निर्णय चाहिँ सम्पूर्णले मानिहाल्नुपर्छ भन्ने त्यस्तो बाध्यात्मक कुरा चाहिँ हुँदैन। एकपल्ट रजनीशले के भनिदिए भने म भगवान हुँ भनेर डिक्लेयर गरिदिए। संसारभरि एउटा उनको त्यो कुराको धेरैले विरोध गरे र रजनीशले जवाफमा के भनिदिए भने म भगवान हुँ भनेर मैले नै निर्णय गर्ने हो, कुनै टिमले निर्णय गर्ने होइन। मेरो प्रबुद्धता, मेरो सक्षमता, मेरो इन्लाइटमेन्टलाई मैले नै व्याख्या गर्ने हो, मैले नै क्लियर गर्ने हो। होइन तपाईँहरूलाई चाहिँ धेरै ठुलो टिमले चाहिन्छ भने त के 10 लाख मेरा सन्यासी होलान्, उनीहरूले अहिले तपाईँहरूको सर्जिन मुचुल्कामा सही हिसाब गर्दैछन्, के त मेरा 10 लाख सन्यासीले सही हिसाब गरिदिए भने चाहिँ तपाईँ मलाई भगवान हो भनेर मान्नुहुन्छ त भनेर उनले संसारलाई ठाडो जवाब दिएका थिए। सेकेन्ड वर्ल्ड वार कसरी समाप्त भयो भन्ने सन्दर्भमा पनि एउटा ज्योतिषीले खेलेको भूमिकाले धेरै ठुलो महत्त्वपूर्ण योगदान पुर्याएको देखिन्छ। त्यतिखेर बेलायतका प्रधानमन्त्री सर विन्स्टन चर्चिल थिए। उनले लुइस the whole भन्ने एकजना चाहिँ ज्योतिषीको साथमा लिएर हिटलरले चाहिँ यो समयमा यसरी आत्महत्या गर्न सक्छन् भनेर प्रेडिक्सन गरिदिएर त्यो इन्फर्मेसन चाहिँ रसियासम्म पनि पुर्याइयो र त्यतिखेरको चाहिँ विश्वयुद्ध एलाइड रिलेसनमा दुई ध्रुवमा भएर भएको थियो। यो इन्फर्मेसनमा परेर रसियाले पनि के गर्यो त भन्दाखेरि आफ्ना धेरै सैनिकहरू समाप्त हुन्जेलसम्म पनि फलानु ज्योतिषीले भनेको कुरा कुनै हालतमा फरक पर्दैन भनेर त्यो बङ्करै अगाडि गएर चाहिँ धेरै ठुलो युद्ध गरेर धेरै आफ्नो क्षतिलाई सहेर भए पनि हिटलरलाई चाहिँ के भने आत्महत्या गर्न बाध्य तुल्याइएको थियो। त्यसले गर्दा एकजना व्यक्तिको पनि धेरै ठुलो महत्त्व हुन्छ। एउटा संस्थाले अथवा एउटा कुनै टिमले, एउटा समूहले, एउटा जत्थाले अथवा एउटा संस्थाले कुनै कुरा निर्णय गर्यो भन्दैमा त्यो कुरालाई सबैले बाध्यात्मक रूपमा पालन गर्नुपर्छ भन्ने कुनै जरुरी हुँदैन।